कस्तो इनोसेन्ट छौ क्या तिमी, मुखमै बिहा छ।
ल।
Hello everyone, welcome to Nama World. So hello everyone, welcome and welcome back to our channel. If you guys are new to our channel, then please don't forget to like, share and subscribe and hit the notification bell. So guys, we are again back with another reaction video. हाम्रो फेभरेट नवाज दाईको नजराना, नजराना है गाइज है। फिचरिङ को हो थाहा?
को?
फिचरिङ मलाई पनि थाहा नि, हेर्नुपर्छ।
सिताशा।
फिचरिङ सिताशा।
कस्तो राम्रो थम्बनेल हो र, आहा।
अफिस।
ढिलो नगरिकन।
Excited, very very excited. So guys, ढिलो नगरिकन let's get into the video.
हेर न, ओहो।
जिरिङ्ग भइहाल्छ कि ए।
म्युजिक, ओहो।
यसै लेख्नुहुन्छ नि, दिनका दिन गीत झ्याम झुम।
नजराना।
हुन पर्यो राम्रो बनिदिन्छ जुनै नजराना। तिम्रो साथ हुनु लागिरहेछ सपना जस्तै। बोलेनौ नि झर्केर मलाई कहिले।
सेटअप त।
असारको पानी जसरी बर्से बर्से म पानी जसरी तिम्रो छालामाथि चिप्लेर सर्से, तिम्रो पाउसम्म चुमेर थामिए।
दाइको त भोकल्स पनि
कुछ इस तरह तेरी पलकें मेरे पलकों से मिलने लगे। किन यति साह्रो छिटो बित्न थालेको समय, जब तिमी हुन्छौ थाहा नै हुन्न बितेको समय। मलाई तिमी नभए खै के। तिमी हुन पर्यो राम्रो बनाइदिन्छ जुनै नजराना। तिम्रो साथ हुनु लागिरहेछ सपना जस्तै। बोलेनौ नि झर्केर मलाई कहिले, असारको पानी जसरी बर्से।
तिमीले भने पुग्छ, कसैको नि सुन्नु छैन केही, कसैको नि सुन्नु छैन, मलाई सुन्नु छैन केही। मेरो आसमान भर्यो तिम्रो जुनले नजराना। तिमी हुन पर्यो राम्रो बनाइदिन्छ जुनै नजराना। तिमी साथ लागिरहेछ सपना जस्तै।
लिरिक्स।
बोलेनौ नि झर्केर मलाई कहिले, असारको पानी जसरी बर्से।
तिमी हुन पर्यो राम्रो बनाइदिन्छ जुनै नजराना। तिम्रो साथ हुनु लाग्छ कुनै सपना। खासै भन्न सकिरहेको हुन्न मैले मनको कुरा। तिमीलाई याद गर्छु जहिले तिमी बोलिरहेको हुन्छौ। तिमीलाई टोलाइरहे मैले खै के कुरा भन्यो। नभन केश छोड खुला नै तिमी हावाले यो नजराना। तिम्रो पछि पछि म, मेरो अघि तिमी अफसाना। तिमी हुन पर्यो राम्रो बनाइदिन्छ जुनै नजराना। तिम्रो साथ हुनु लागिरहेछ सपना जस्तै। बोलेनौ नि झर्केर मलाई कहिले, असारको पानी जसरी बर्से।
म्याजिकल छ नि यार, म्याजिकल। क्या हो आप भनेको?
साडी।
भन्नुभयो?
म भन्दै भन्नु परेन भनेर कुरेर बसेको। उफ
भाइ साहब
सक्छ।
कसेर बजा।
तिमीहरूले मेरो कुरा इग्नोर गर्छ है, मैले भन्यो भने यो इन्ड भइसक्थ्यो।
तेरा फितुर
होइन, भिडियो त गरिसक्यो नि, अब गर्न ल।
जब से चल गया रे।
गएर
Oh my God.
हेर दाइको पावर, बत्ती चली गई यार।
बत्ती
हुन त 24 आवरै जान्छ यो ठाउँमा, उस्तै परे।
आया।
यस्तो हो गाइस।
अझ नोटिस गरेँ अनि केटीले चाहिँ व्हाइट लगाएको छ अनि केटा सबैले ब्ल्याक लगाएको छ।
ब्ल्याक। स्वर्गकी परी धरतीमा झरी भयो त्यहाँ।
दाइको यस्तो खालको गीतमा त कसम हामी त ब्लस भएर कि त्यो हेरियै दुख्छ क्या,
दाइले चाहिँ जे होस् हरेक टाइपको म्युजिकहरूमा चाहिँ यो के भन्छ अरे एक्सपेरिमेन्ट गर्नुहुन्छ कि।
एक्सपेरिमेन्ट गरे जस्तो।
अनि यो चाहिँ हल्का त्यस दाइको हिपहप छुट्टै भयो, यो चाहिँ उस भन् के अरे
र तपाईँको एक्सपेरिमेन्ट चाहिँ पास भएको छ,
हामीले पास
पास भन्छ क्या।
हामीले पास गरिदिउँ यहाँ।
यो चाहिँ हल्का उस के अरे आरएनबी टच भएको रहेछ नि त, आरएनबी। अनि त्यसपछि फेरि गीत गाउने फेरि स्टाइल फेरि उस छ नि, के अरे क्लासिकल टाइपको गाउनु भयो है।
त्यो
अनि त्यो गीत पनि फेरि कस्तो मजाले त्यो हल्का क्लासिकल टच भएको त्यस्तो टाइपको के भन्छ आरती, त्यस्तै होइन?
अनि फेरि दाइको लिरिक्स फेरि यार, लिरिक्स लिरिक्स
के
अँ के
अनि हिन्दी र नेपाली कस्तो मजासँग मिक्स गर्नुहुन्छ कि उर्दू भन्नु पऱ्यो होइन।
अरूको कति क्रिन्ज सुन्छ है। अँ उर्दू हो क्या अब, के उर्दू भन्छ साथीहरू, हिन्दी त भन्दैन नि फेरि उर्दू होइन।
अरे यार दाइको त म त एकदम biggest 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 fan भइसकेँ।
बिर्सिन गीत बिर्सिन्छ कि बिर्सिन्न भनेको आफ्नो गीत मैले फलानु गीत निकाल्छु,
लास्टै
दाइ मल्टी ट्यालेन्ट हो क्या।
यो गीतमा यो लिरिक्स थियो भनेर।
एभ्री टाइम जब दाइको भनेर दाइको गीत आयो है भन्ने बित्तिकै हामी भेला
मिठो
हामी एकदम एक्साइटेड हुन्छ मनी।
भइहाल्छौँ।
तिमी भयो के अरे ओइ
अलिकति गर्दा अलि यो मोटे मोटे गर्नु
अनि भेला भइहाल्छौँ। अनि भेला भएपछि भिडियो बनाइहाल्छौँ। अनि दाइको गीत भन्ने बित्तिकै त्यो दाइ भन्ने को हो भन्नु होला तपाईँहरूले होइन। दाइ भनेको चाहिँ this is Nawaz Ansari भन्ने सुन्नुभएको छ लास्टमा,
Nawaz दाइ भन्दा
हो उनी हुन् भने
हो उहाँ हुनुहुन्छ हाम्रो दाइ। अनि त्यसपछि दाइको गीत आउने बित्तिकै चाहिँ एकदम एक्साइटेड, अनि प्लस एउटा एक्सपेक्टेसन हुन्छ नि त दाइको, किनभने एउटा सेट बार सेट गरिसक्नु भएको छ आफैले होइन, with every song.
जहिले पनि क्या।
Oh my god,
जो सरप्राइजेस हुन्छ सबै
अँ के
यो वाला कस्तो
कति।
जस्तै
कहिले पनि, अनि कहिले पनि डिसपोइन्ट गर्नुहुन्न।
गर्नु हुँदैन। अनि त्यो भनौँ न त्यो के भन्छ अरे, अस्ति एल्बम निकाल्नु भयो, त्यहाँको गीतहरू रियाक्ट गरेँ त्यस्तै त्यस्तै,
नेभर।
त्यही।
लभ सङ भयो भने त्यस्तै त्यस्तै, त्यो ब्लस नगर्ने उसै हुँदैन के। अनि त्यो ऱ्याप सङ, दाइको ऱ्याप सङ भन्ने सुन्दाखेरि भित्रैबाट हुन्छ नि, दाइले जे खास गीतबाट पोर्ट्रे गर्न खोजेको त्यो कुरा चाहिँ एकदम आउँछ कि, छुन्छ हामीसँग, हामीसम्म आइपुग्छ।
गाली गर्दा त ब्लस गर्छ
एन्ड मलाई लाग्छ त्यो चाहिँ एकदम ठुलो सक्सेस हो एउटा आर्टिस्टको जस्तो लाग्छ, किनभने अडियन्सले यदि उसको म्युजिक फिल गर्न सक्छ भने त्यो जस्तो सक्सेस मेरो पर्सपेक्टिभमा है, म चाहिँ त्यो मान्छु।
हो हो।
अनि मलाई लाग्छ दाइले पनि त्यही मान्नुहुन्छ, त्यही भएर यस्तो दामी दामी गीत बनाउनु हुन्छ, हो कि न?
हुन्छ। कस्तो राम्रो लाग्यो यो गीत चाहिँ मलाई, लास्टै मन पर्यो, लास्ट मन पर्यो एकदम।
लास्ट अनि सीतासी
सीतासी सीतासी।
सितासी थियो कि उहाँको स्वर झन्
क्या यार, म त यसो गर्नुहोस्, हामीलाई भेट्न आउनुहोस् भने
ढिला।
यस्तो गर्नु, यस्तो नजर उतार्ने के
लास्टै राम्रो। त्यही के उसको साँच्चै उस जस्तो क्या, त्यो परी जस्तो देखेको थियो कि, परी स्वर्गकी परी धरतीमा झरी जस्तो ट्याक्क अप्सरा जस्तो क्या।
स्वर्गकी अप्सरा भन न, अप्सरा।
कस्तो स्वर पनि झन् गीत गाउन स्टार्ट गरेको झन् ओए वाउ, यस्तो म्याजिकल भोइस के, यस्तो राम्रो दुईजनाको भोइस।
अनि त्यो के भन्छ दाइले त्यो आलाप भन्छ त्यस्तोहरूलाई,
दुईजनाको भोइस चाहिँ के थाहा नि, तिमीलाई थाहा होला नि, त्यो एकदमै ब्लेन्ड भएको कि दुईजनाको भोइस चाहिँ। अनि जे होस् हाम्रो नवाज दाइले चाहिँ जनर चेन्ज गरे हुन्छ क्या, अब अर्को गीत अर्को जनर रोज्यो भने पनि दाइले चाहिँ जे होस्
हामी फुल सपोर्ट।
त्यस्तो जुन जनर पनि राम्रो गर्ने एकदम राम्रो,
नभए त दाइले जे गरे नि सपोर्ट, दोहोरी गाइदिनु न एकचोटि, हामी सपोर्ट।
बेर पनि छैन है दाइ त,
कुन बेला आउँथे?
ल ढाका टोपी मैलो धुने बोनी।
यस्तो दामी हो नि त नि। अँ के गीत फेमस भएन त नि त्यो है, पछि अनि आफूले पनि सेयर गर्नु है यो गीत हो ओजी भनेर, अनि फेरि share गर्नु है त्यो
ओ my God, दाइ लास्ट ट्यालेन्टेड कि यस्तो ट्यालेन्ट नै हुँदो रहेछ मान्छे भनेको, कहाँ लुकेर बस्नुभयो थियो यत्रो वर्षसम्म, तर
लास्टै लास्टै टाइम
कस्तो राम्रो है। तिमी
लुक्नु भएको होइन होला, हामीले नभेटेको होला।
लुक्नु भयो, हामीले थाहा नभएको नि।
लिरिक्स तिमी राम्रो हुन्छ, जुन राम्रो के अरे जुन पनि राम्रो हुन्छ, नजराना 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 अनि के के भन्थ्यो अरे
नजराना नजराना कसरी थियो, नजराना लाग्छ सपना झैँ। जस्तो दाईको गीत सुन्दाखेरि चाहिँ मलाई कस्तो फिल हुन्छ भन्दाखेरि दाइले चाहिँ त्यति राइमिङमा त्यति ध्यान दिनुहुन्न कि, राइम हुनैपर्छ भन्ने छैन त, मेलोडीमा एकदम।
मेलोडीमा, अँ मेलोडीमा के
अनि त्यसरी लेख्न सक्नु, त्यसरी गाउन सक्नु भनेको नि एउटा ट्यालेन्ट हो क्या, एउटा
लिरिक्सहरू नि दामी हुन्छ है।
सिम्पल तर एकदम के त्यसमा
अनि फेरि त्यस्तो हामीले सोचौँ न, त्यस्तो लेख्यौँ रे, क्रिन्ज सुनिन्छ कि हामीले गऱ्यो भने कि कति नि सुहाउँदैन कि।
क्रिन्ज सुनिन्छ के। मैले त्यही भनेको के, अरूहरूलाई नि क्रिन्ज सुनिन्छ कि। मैले भन्न छु नि त्यो एकदम दुइटा जस्तो कि ल अब मानव ल हामीहरू के सुन, दाइको त अब सायद दाइको चाहिँ यो अब
कहाँ नवाज अन्सरी हो त नि।
यस्तो रे दादा, यस्तो रे सुन्न।
होइन, नेपाली अनि अर्को चाहिँ दाइकै आफ्नो के भन्छ अरे, हाम्रो गुरुङ भाषालाई के भन्छ अरे?
साह्रो साह्रो
टङ्गी।
होइन के, मदर टङ भनेको त नेपाली भयो हाम्रो, होइन? त्यो चाहिँ के भन्छ अरे?
Mother language.
जस हाम्रो गुरुङ भयो।
मदर टङ त हाम्रो गुरुङ भाषा हो नि, मदर टङ नेसनल ल्याङ्ग्वेज पनि नेपाली भयो।
जस हाम्रो मदर टङमा चाहिँ अब जस हाम्रो गुरुङ हो नि त, गुरुङ भएपछि चाहिँ अब हामीले त्यस्तै ट्राई गऱ्यौँ कि ल नेपाली र गुरुङ मिक्स गरेर गायो भने सो क्रिन्ज।
गुरुङ र नेपाली मिक्स गर्ने,
अनि दाइको पनि
ल भाइ।
गुरुङ र हिन्दी।
अनि दाइको पनि चाहिँ अब दाइको पनि त्यही होला नि त, ल्याङ्ग्वेज आफ्नो मदर टङ चाहिँ अर्को होला नि त। अनि नेपाली र त्योलाई चाहिँ यस्तो मजाले मिक्स गरेर गाउनु भएको छ नि, नथिङ, एकदम 1% पनि क्रिन्ज सुनेको छैन कि। नत्र चाहिँ यस्तो चाहिँ धेरैले गर्छ नि त।
एक त उर्दू ल्याङ्ग्वेज इटसेल्फ उसमै एकदम ब्युटिफुल ल्याङ्ग्वेज भन्छ है, सबैभन्दा ब्युटिफुल ल्याङ्ग्वेज भन्छ उर्दूलाई।
एकदम ब्युटिफुल।
अनि छ एउटा नेपाली, किन हाँसिरहेको? मैले राम्रै भनेको, Why are you laughing?
अनि छिटो
अनि नेपाली, अनि त्यसपछि बिचमा आयो दाई, दाईको ट्यालेन्ट सकिएन, खत्तम,
दाइ
फिनिस।
फिनिस दिदी, फिनिस।
यस्तो राम्रो, एकदम सिम्पल लिरिक्स तर त्यसको के एकदम भने नि अब दाइको एकदम ब्युटिफुल, एकदम ब्युटिफुल।
ब्युटिफुल के ब्युटिफुल।
अनि त्यो यति थोरै लिरिक्सले नि अब हामीलाई ब्लस गराउँछ भने
त्यो त्यति धेरै थिएन नि त है, भन्ने हो भने त है।
सोच्नु अब आफैले कति पावर छ हाम्रो दाजुको लिरिक्समा, म्युजिकमा।
Whatever is done it's done, के भन्छ, ग्रेसफुल्ली के, एकदम एलिगेन्ट भनौँ न, एलिगेन्ट सुन्ने थियो, देखिदियो भन्नु पनि मिलेन कि।
सुन्ने थियो।
जे होस्, त्यही भएर पहिल्यैदेखि एकदम हामीलाई मन पराउने, सपोर्ट गर्ने भनेर एकदम प्राउड फिल हुन्छ नवाज दाईलाई।
जे होस् जे होस् छिटो भन।
आज अलिकति लामै भयो होला भिडियो चाहिँ होइन,
ले त्यही हो त्यही हो दाइ रे फेरि त्यही हो गाइजहरू।
गाह्रो नमानिदिनु होला, भिडियो चाहिँ अलिक लामै भयो होला।
हामीले चाहिँ त्यही हो, तपाईँहरूले हेर्नुभएको छैन भने please go and check this video out. तपाईँहरूलाई कस्तो लाग्छ भन्नु हाम्रो कमेन्ट सेक्सनमा पनि, के के छुट्यायो होला त्यो पनि भन्नु।
हिप भन्नु रे।
अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने please don't forget to like, comment, share and subscribe and hit the notification bell.
Share and subscribe and hit the notification bell. See you guys in our next video.
See you guys in our next video.
बरसे म पानी जसरी तिम्रो छालामाथि चिप्लेर सरसे तिम्रो पाउसम्म।